भन्नु बाबु, भन्नु हो।
वारी गाउँको मान्छे,
भन्नु भाइ, तपाईँलाई म देखिरहेको छु तल कमेन्टहरूमा बसेर।
त्यो टुकुरो छोरोलाई अनि त्यो हजुरआमाले ल्याएर पालेको हो। त्यो रन्डी आएर अहिले त्यस्तो कुरा लाज हुँदैन त्यसलाई यार। मलाई तान भनेको तान्दै तानेन त्यहाँ, एकचोटि तानेको भए म एकचोटि कुरा गर्न मन थियो क्या त्यसलाई। त्यस्तो पनि आमा हुन्छ, त्यो आमा हो त्यो खाते नि।
ए बाबु
त्यो नछाड भाइ उसलाई चाहिँ होइन, अरू।
भन न भन, उसको गाउँमा बिचरा उसलाई कति गाह्रो भएको थियो होइन बाबुलाई होइन? हजुरआमा नभएको भए ऊ कति रोडमा पुग्थ्यो अहिले।
रोडमा होइन आन्टी, त्यो हजुरआमाले सानैदेखि हुर्काएको त्यसलाई, त्यो टुकुरो छोरो सबैको त्यो गाउँभरिको मायालु भनेको, नाति भनेको, भान्जा भनेको, सबैको मामा भान्जा भनेको त्यही वाला आयुष। सबै ठाउँमा जाने, घुम्ने, यताउता गर्ने, यता सबै गर्छ बिचरा। त्यस्तोलाई ब्लेम लगाउँछ यार, त्यत्रो सानो बच्चा छोडेर गएर त्यस्तो गरेर। अनि त्यहाँबाट पछि 14 12 13 वर्ष हुँदाखेरि अनि अर्को बुढासँग गएर, अनि त्यसपछि अनि आमाले नस्वीकारेर म राख्दिनँ भनेर अदालतमा धाएर मुद्दा त्यसले जित्यो आमाले। अनि त्यो अनि फुच्चे हराएको 9 महिना पुरा हजुरआमाहरूले सब मामाहरूले लिएर आएको हो, मामाहरूले त्यसलाई बिचरा मामाले लिएर आएको बिचरा।
दुर्गा नानु हजुर तल झर्नु त, हजुर रिपोर्ट आयो।
त्यो 9 महिनासम्म हराएर अनि मामाहरूले खोजेर यताउता गरेर लिएर आएको त्यो बच्चालाई। अहिले त्यस्तो भन्छ, यस्तो आइमाई, यस्तो घटिया आइमाई मैले लाइफभरिमा कहिले काहीँ पनि देखेको थिइनँ।
भन्नु बाबु हजुरलाई थाहा भएको कुरा के भन्नु? भन्नु बाबु हजुरलाई थाहा भएको कुरा, गाउँको भनेपछि थाहा हुन्छ नि त हजुरलाई।
आन्टी म वारी गाउँको होइन, म उस्तो सबैको म लाइफ सुन्छु कति होइन, तर आयुषले जति दुःख कसैले पनि पाएन होला। हजुरआमाले नै हुर्काएको क्या उसलाई, अरूको त माया छैन। उसले सानै बच्चैदेखिको अब भनौँ न 1.5 वर्षको छोरालाई छोडेर हिँड्ने आइमाई कस्तो खालको आइमाई हो त्यो। हजुरआमाले त्यो गाईको दुध चुसाएर हुर्काएको त्यो नाति हो। त्यस्तो आइमाईले यस्तो यस्तो मेरो छोरा एने ठुक्क त्यसलाई त लगेर गु खुवाउनु पर्ने त्यसलाई, त्यस्तो आइमाई। 3 पहिले त भइसक्यो, अहिले फेरि अर्को देख्दैछु, त्यो 4 पहिले होला सायद। त्यस्तो आइमाईले
कुरा चाहिँ सही हो है, यो कुरा चाहिँ 100% राइट हो है, किनकि भाइको मुखबाट नि मुद्दा सुद्धा आएको छ नि यो कुरा। अर्जुन ब्रदरले बोलेको, भाइले बोलेको कुरा एकदम सही हो है, एकदम 100%, 100%, 200% राइट हो यो कुराहरू चाहिँ।
होइन लेजेन्ड ब्रदर,
म चाहिँ मान्छु त्यो।
छोरालाई नसम्हालेको यार त्यसले यार, त्यस्तो रन्डी हो यार त्यो। मलाई रुन मन लागेको छ, कसम मलाई यस्तो रुन मन लागेको छ अहिले यार। छोरालाई नसम्हालेको यार त्यतिखेर, अनि पागल भएर आयुष होइन ऊ कता कहाँ कता कता गएर अनि मामाहरूले खोजेर कता गाउँको मान्छेहरू कति लागेको त्यतिखेर यार आयुषलाई खोज्न। अनि आयुषलाई पछि लिएर आएको उहाँ उमा भेटेर त्यसरी लिएर आएको थाहा छ त्यो आयुष भाइलाई? तिमीहरू माइन सोध्छौ, त्यो आयुष भाइले हेरेन, यस्तो गरेन उस्तो गरेन भन्छन्। थुक्क आयुष भाइ भनेको त करोडौँमा एक हो के, सबै गाउँको मान्छेलाई हँसाएर बस्ने, उ गर्ने, रमाइलो गर्ने त्यस्तो खालको बच्चा हो यार हाम्रो त, बाबु भन्छौँ हामी सबैले। मुद्दा आमाले यार कसम मुद्दा जितेर होइन, म छोरा लाँदिनँ भन्दाखेरि अनि छोरा लिएर जानुपर्छ, मुद्दा जितेर आमाले छोरालाई नचिनेको यार।
अनि के आमा मान्छे कसरी आमा भन्छ यो मान्छे।
त्यही भएर 14 13 वर्षमा, 13 वर्षको उमेरमा त्यो छोराले के 9 महिनासम्म हराएको त्यही 13 वर्षको उमेरमा हो।
दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, हिजो हामी यति रोएको छैन नि भाइको हरेक कुराले मुटुमा टच गरेको छ कि उसको हरेक कुराले के हिजो तपाईँले भनेको कुरा एकदम राइट हो क्या।
म हिजोबाट म कसम सुतेकै छैन यार, म पनि विदेशमै छु होइन, त्यही भएर मलाई कस्तो हो लाग्यो यार कसम हिजो चाहिँ।
सुतेको छैन हामी।
यस्तो आमा हुनुभन्दा त होइन बरु नजन्मिँदै बेस भयो जस्तो लाग्छ यार।
आज बरु त्यस्तो आमा हुनुभन्दा हेर्नुहोस्, म त सिधै भन्छु, त्यस्तो आमा हुनुभन्दा बरु टुरो हुनु नै बाउ आमा, बाउ त बिचरा गइहाल्नुभयो होइन, त्यो त त्यस्तो हुनु एकदम दुर्भाग्य, एउटा बच्चाको लागि बाउ जानु भनेको एकदम दुर्भाग्य। त्यसमा आमा पनि यस्तो गर्नुभन्दा बरु आमा पनि सँगसँगै त्यतिखेर गएको भए बरु यतिखेर हुँदैन थियो क्या यो सब।
यतिखेर ऊ आफ्नो जिन्दगीमा खुसी हुन्छ
उसको बाबा यतिखेर हुने भने आयुष कुन स्थितिमा हुन्थ्यो, कुन ठाउँमा हुन्थ्यो।
हो नि।
आमा बाबा यति राम्रो हुनुहुन्थ्यो यार, जिन्दगीमा कहिले पनि आँखामा राख्दा पनि नबिजाउने बाबा हुनुहुन्थ्यो आयुषको। सबैलाई गाउँभरि सबैलाई हेल्प गर्ने, जे पर्दा पनि हेल्प गर्ने त्यस्तो खालको बाबा। आमा यति घटिया आमा, 10वटा नाटो चाट्दै हिँड्ने। अब के भन्ने यार होइन, मामाहरूले पनि कतिचोटि गरेको हो, नगरेको होइन, मामाहरूले पनि धेरै गरेको, तर यतिखेर यो अवस्थामा मामाहरू बोल्नुपर्ने यार। त्यो आयुष भाइलाई यत्रो टर्चर दिइरहेछ, मामाहरू के गरेर बसेछ? मैले अभिषेक मामालाई पनि मैले हिजो फोन गरेको थिएँ
एउटा हो है, साँच्चै भन्दाखेरि म भन्ने चाहिँ त्यो मामाहरू भनेको पनि त्यो पनि त्यो मेरो फर्स्ट भिडियोमा गएर लाइक गर्नु, कमेन्ट गर्नु होइन, अनि यसो thank you thank you भन्ने खालको त्यो भाइको नाम लिएर तिनीहरू पनि खेती गरेको मान्छे। सिधा भन्दाखेरि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ है, म एउटा फ्यामिलीको एउटा भनिदिन्छु थोरै होइन, मान्छे अलिकति
होइन, लेजेन्ड ब्रदर, नै एउटा कुरो भन्छु, ऊ मामा होइन, अनिल मामा बोल्नुपर्छ। किनभने अनिल मामा भनेको घरको गार्जेन हो, ठुलो सबैभन्दा होइन। तिनीहरूको फ्यामिली मध्येमा अनिल मामा भनेको ह्याप्पी खालको गार्जेन हो क्या। एकचोटि बोल्यो भने कोही पनि बोल्दैन क्या फ्यामिलीमा अनिल मामा बोलेपछि। तर अनिल मामा आएर भाइलाई यत्रो टर्चर दिइरहेछ, के के भएको, कसो कसो भएको सब मलाई थाहा छ यार, हरेक कुरा थाहा छ मलाई। अनिल मामा आएर एकचोटि बोल्यो भने कोही बोल्दैन, साँच्ची भनेको रहेछन् ब्रदर। अनिल मामाले चाहिँ यो कुरा सुनेको भए अनिल मामा मेरो त दाइ पर्छ होइन, दाइ
हिजो त अन्टी आएर सुनिराखेको छ त, हिजो एन्जल अन्टी आएर सुनिराखेको छ त, किन नबोलेको यो विषयमा?
आन्टीहरू भनेको
त्यसलाई कल गरेर लाइभमा आउनु, त्यसलाई रोक्नु सक्नु पर्यो, अनि के भन्नु पर्यो बाहिर आएर चाहिँ होइन है, यस्तो कुराहरू भन्नु पर्यो कि बाहिर आएर। लेजेन्ड ब्रो प्रोफाइल विश्व कसको?
त्यो भाइले जति दुःख त यार कसले पाएको होला।
मेरो एक्सको यसले मलाई छोडेर गएर यो केटासँग बिहा गरेको रहेछ, अनि त्यही भएर मलाई धोका दियो, त्यही भएर मेरो यहाँ छुट्टै प्रब्लम छ। उ यहाँ तल यहाँ यो छ नि एउटा, यो दुईवटा, एउटा विटको एउटा बटरफ्लाई, यो भर्खरै 9 लेभलको आइडी छ नि, यो केटी हो, मेरो यो एक्स हो कि। यसले मलाई पहिला मेरो 10 लाख रुपियाँ खाएर चाहिँ यो केटी चाहिँ भागेर अलि यो केटासँग बिहा गरेर, त्यही भएर म यसको फोटो राखिदिएको कि। यस्तो घात नगर न मायालु तिमी यार, के घात गरेको यस्तो यार, छ्या। धोका दिने पनि अलिक तरिकाले धोका दिनुपर्छ नि यार, के गरेको यस्तो? इन्जोय गर ल तिम्रो फोटो।
अनिल मामा चाहिँ आएर बोल्नुपर्छ है, यहाँ आएर यो मोडिफाई चाहिँ गर्नुपर्छ
मेरो सिङ्गापुरमा छ ऊ अहिले, सिङ्गापुरमा, ऊ सिङ्गापुरमा बस्छ अहिले ऊ।
ए गर्लफ्रेन्ड हो तपाईँको?
ओएमजी यतिसम्म झुट नबोला ल हेर त मेरो एक्सले तल कमेन्ट गर्यो हो नि, तिमीलाई मैले त्यो उसमा काठमाडौँको होटलमा अनि कसरी माया गरेको थियो भुल्यौ तिमीले? ठुक्क यस्तो कुरा नगर न, किन यस्तो गरेको यार?
कस्तो कति साह्रो आइमी रहेछ त हेर्नु त, तपाईँलाई छोडेर अर्कैसँग बिहे गरेको हो कि अझ पछाडिको चाहिँ को हो त अनि?
यसको मेरो यो पहिलाको एक्स हो कि अहिले चाहिँ उसँग बिहा गरेर मेरो पहिला चाहिँ होइन पैसा खायो भाग्यो, अहिले चाहिँ यहाँ आएर गरेको के सिङ्गापुरमा गएछ अहिले यो।
ए
म चाहिँ इन्डियामा नजर टिप्ने मान्छे, उसलाई अलिकति सिङ्गापुरे लाउरे देख्यो गयो कि छोडेर गयो मलाई धोका दिएर।
अनि तपाईँको बच्चा पनि छोडेको हो अनि हो? अनि तपाईँको बच्चा पनि लिएर गएको हो यो आइमाईले?
अँ बच्चा पनि लगेर गएको नि यसले। तल कमेन्टमा छिन् मेरी मायालु भुप माया, कमेन्ट गरेर त भुप मायालु लास्टै माया गर्थ्यो कि।
कस्तो
दुई महिनासम्म त मैले पानी मात्र खाएको, तर खाना चाहिँ खाएको थिएँ। पानी चाहिँ फेरि पिएको, फेरि खाएको चाहिँ होइन मैले, पिन त पिएँ तर खाना चाहिँ खाएन पानी है।
बोल्नु बोल्नु अर्जुन दाई, बोल्नु। अर्जुन दाई हो कि भाइ हो?
होइन के, मामा आएर बोल्नै पर्छ, ठुलो मामा आएर बोल्नुपर्छ होइन।
होइन, यहाँ लाइभमा बोल्नु पर्दैन, उसको त्यो चम्पालाई सम्झाइदिए हुन्छ।
सम्झालाई सम्झाइ हुन्छ, उसले उसको ऊ चल्छ पनि होइन। मामाहरू नराम्रो होइन, आयुषलाई खोजी खोजी ल्याएर राखेको मामा, हजुरआमा त भनेको प्राणै हो आयुषको होइन। आमा त के हो र, आमा त त्यो सडकमा फ्यालेर हिँडेको आइमै हो होइन। मामाहरूले नै हुर्काएको आयुषलाई, मामाहरूले नै हो, मामाहरू भन्दा नि हजुरआमाले हुर्काएको। अनि त्यहाँबाट अनिल मामाले एकचोटि बोलेपछि फ्यामिलीमा फेरि चल्छ पनि। मामाले यो कुराहरू भनेको सुनाउनु पर्यो। त्यो 4-3 पहिले त मैले थाहा पाएको थिएँ होइन, कुन कुन कुरा हो के के हो होइन। तर 4 पहिले छँदैछ अरे, अहिले अर्कोसँग गइरहेछ अरे भन्ने सुनेको छु। तर यो कुरा बुझ्नै पर्छ होइन, त्यो थाहा छैन। तर अनिल मामाले चाहिँ बोल्नुपर्छ एकचोटि आएर फ्यामिलीमा होइन, सम्झाइदिनु पर्यो उतापट्टि। यस्तो हुँदैन नि यार, त्यत्रो सानो भाइलाई 9 महिनासम्म त्यो बिचरा कसरी बाँच्यो होला सडक सडकमा हिँड्दै। त्यो खालको आयुष पायो थाहा छ, यिनीहरूले यति तडपाएर त्यो आमाले यति तडपाएर फालिदिएको छोरा हो, मरे मर भने त्यसले मेरो छोरा भन्छ।
राम्रो ऊ अन्याय झल झर्छ।
मलाई एकचोटि तान्नु न भनेको तान्नै तानेन, म नत्र भने मलाई यस्तो बोल्न मन लागेको थियो, यस्तो घटिया आइमाईको आमा, मैले त यस्तो मान्छे नै मैले देखेकै छैन हौ। यस्तो आमा, आमा यस्तो हुन्छ।
तानिदिन्छ।
अभिषेक मामा त अलिकति सानै हुनुहुन्छ होइन, त्यो खासै त ऊ होइन, तर अनिल मामाले चाहिँ एकचोटि भन्नु पर्यो। त्यही मामाहरूले खोजी खोजी ल्याएर त्यो भान्जालाई बचाएको हो नि, थाहा छ?
भन्छन् होला।
मरिसकेको भान्जा हो, आयुष त मरेको हो नि, थाहा छ एकचोटि। त्यस्तो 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 अवस्थामा उ गरेको।
पछि एकदम माया जाग्यो कि अझै धेरै।
हो यो।
किन त
त्यो एकचोटि आयुषको गाउँमा जानु त, आयुषको नाम लिनु त, सबैले भान्जा हो, हरेक घरमै नै भान्जा हो। ऊ हाम्रो ठाउँमा भनेको भान्जै हो, मेरो पनि भान्जै, म पनि भान्जै भन्छु।
त्यो त पोहोर हामीले देखेको होइन, त्यत्रो बाजा गाजासँग स्वागत गरेको दुनियाँले देख्यो, कति मान्ने छ त्यो ठाउँमा भन्ने कुरा भाइलाई।
आयुष आयो भने खाना खाएन, खाएर गएन भने हामी गाली गर्ने हो, त्यस्तो खालको हाम्रो भाइ भान्जा हो, हाम्रो सबैको भान्जा हो, गाउँकै सबैको भान्जै हो, वारिपारी कुना काप्चा सबै भान्जा हो।
त्यसको आमा गाउँ नगएको कति, माइत नगएको कति भयो नि मान्छे त्यो गाउँ नआएको।
कति भयो कति भन्यो हो आन्टी, त्यसको त कुरै छोडिदिनु न, खालि पोही फेर्दै हिँड्ने, पोही फेर्दै हिँड्ने, अदालतमा मुद्दा हाल्ने, आयुषको सम्पत्ति खाइदियो हो आन्टी। आयुषको त्यो उता उता ऊ घरमा थियो नि,
अँ, बाउतिरको।
सबै सम्पत्ति मुद्दा हाली हाली खाएर आन्टी एक सुका राखेको छैन बिचरा त्यो भान्जा। यस्तो माया अब के भन्नु होइन, अब अहिले आफ्नो खुट्टामा आफै उभिन आँट्दैछ, त्यो पनि आमाको आमा यस्तो हुन्छ आन्टी, यो आमा भन्छ यसलाई।
भन्दैन नि जान्छ यस्तो।
त्यो सम्पत्ति सबै खायो, पहिलेको नाठोलाई दोस्रो नाठोलाई सकायो मुद्दा हाली हाली। अनि त्यसपछि अनि आयुषलाई त्यो आफ्नो घरमा जान पनि वञ्चित भयो। अब त्यहाँ सबैले हेला गर्न थाले, आयुष गएन पनि, त्यो ठाउँमा जान पनि उ गर्दैन। अनि त्यहाँबाट त्यो हुँदै हुँदै गएपछि अब आयुष काठमाडौँमै बस्न थाल्यो। काठमाडौँ बसेपछि 13 वर्षको उमेरमा आमासँग बस्छु भन्ने कुरा भएको थियो। मुद्दा हाली हाली मसँग हुँदैन, मेरो अर्को बच्चाहरू छ भनी भनी यता के के गरेर त्यो बच्चालाई डिप्रेसनमा लगेर 13 वर्षको बच्चालाई 9 महिनासम्म हराएर बल्ल बल्ल कहाँ कहाँ खोजेर लिएर आएर मामाहरूले हजुरआमाले, अनि हजुरआमाले फेरि साथ छोड्दैन नि, फेरि हजुरआमाले पक्रेर राख्छ नि आयुषलाई। त्यही भएर त्यहाँबाट अनि जब लाइभ हेर्न थालेँ नि आन्टी, म सुरुदेखि हेर्थेँ उसको लाइभ होइन, भान्जा भान्जा भनिन्थ्यो। अब सबै गाउँकै भान्जा हो बिचरा, टुगुरो छोरो, अझ आमाले पनि त्यस्तो गरेको होइन। त्यो ठाउँमा जानु आन्टी एकचोटि होइन, आयुषको नाम लिनु, त्यहाँ भनेको सबैको भान्जा हो आयुष, दाजुभाइ पनि होइन, सबैको भान्जा। यतिसम्म गरेछ हौ त्यो आइमाईले, यति घटिया आइमाई हो कि म त के भन्नु होइन। आमा भन्दा पनि आमाको शब्द पनि त्यसले सबै ऊ खाएको हो क्या, बेचेर खाएको।
हजुर त्यही ठाउँको हो र?
म वारी गाउँको हो।
ए, तर यसरी गाली नगर्नु क्या अर्काको पर्सनल म्याटरमा।
त्यो पर्सनल म्याटर हो त, उहिले छोडिसकेको त त्यो भान्जालाई त अनि त्यसले अहिले होइन कसरी पर्सनल म्याटर भयो?
कसरी पर्सनल म्याटर भयो? अर्कालाई गाली चाहिँ कसले गरेको? यो पर्सनल म्याटर चाहिँ तपाईँ यहाँ भाषण दिन आएको? पर्सनल म्याटर के भयो यहाँ? गाली नगर्नु भनेर जे कुरा हो त्यो बोलेको छु, के कुरा बोलेको छु?
त्यही पनि अर्काको कुरामा नबोल्दा नै बेटर होला भनेको कि।
तिमी पनि अर्काको कुरामा यहाँ किन चासो लिएर बोल्न चाहिँ आएको त अर्काको कुरामा?
हामी त बाबुलाई माया गर्ने मान्छे हो नि त नानी, बाबुलाई माया गर्ने मान्छे हो नि त।
जाँठीहरू अर्काको कुरामा बोल्न किन आएको? तँ चाहिँ किन आएको यहाँ?
तारा तातिरा बेलामा नआइदियो सिकाउनु।
यो बोल्ने त उसैले बाध्य बनाएको होइन त, ऊ टिकटकमा आएर उयो आफूले आफूलाई प्रेजेन्ट गरेको।
तान्नु न उहाँ दिदीलाई नझार्नु न, तान्नु त तान्नु, उहाँ दिदीलाई आउनु माथि आउनु, फेरि
म कसले झारेको नझार्नु न आन्टी, छोडिदिनु।
मैले झारेको झाँटीलाई।
नझार्नु न, एकछिन राख्नु राख्नु एकछिन राख्नु न,
बा मेरो गाउँको हो कि, बा मेरो गाउँको हो कि के कस्तो सबै म
कुरा सुन्न दिनु न, उहाँको कुरा सुन्न दिनु न।
आउनु आउनु एकछिन एकछिन आउन दिनु न हो, मैले फोटो राख्नु दिनु त आउनु दिनु न,
सुनाउँछु नि त। आउनु आउनु, कुन ठाउँ हो तपाईँको घर दिदी?
आउनु त आउनु, माथि आउनु।
आउनु माथि,
आउनु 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 एकछिन माथि आउनु, माथि आउनु
माथि आउनु त एकचोटि सुनौँ हामी पनि कुन ठाउँको रहेछ के हो।
ल, आउनु आउनु ल माथि आउनु ल माथि आउनु माथि आउनु ल आउनु माथि आउनु।
खोइ कता गयो, कुन हो
छैन आन्टी।
यो? को हो फेरि रिक्वेस्ट गर्ने?
त्यस्तो फ्यामिलीलाई यिनीहरूले त्यसले लाथा लिङ्ग बनाएर छोड्यो। कसम मलाई त्यही आइमाईले हो, त्यो फ्यामिलीले सबै ठाउँमा त्यो पुलिस स्टेसनहरू सबै दान गरेको, उसको हजुरबाको पालामादेखि लिएर त्यत्रो गरेको मान्छेलाई त्यही आइमाईले गरेर सबै लाथालिङ्ग बनाएको फ्यामिलीलाई नै।
सुनिता गिरी हजुर बोल्नुहोस् त सिस्टर।
पनि भाषण दिन आएको, अघि तल कमेन्टमा भाषण दिँदै थियो।
ल भन्नुहोस् त के छ हजुरको समस्या, भन्नुहोस् सुनिता।
ल सुनौँ सुनौँ, हामी सुनौँ ल, सुन्नुहोस् भन्नुहोस् त, बोलिहाल्नुहोस् त।
ए बोल्न दिनु है एकछिन है, म मेरो काम सकेपछि उहाँलाई बोल्न दिनु, के बोल्नुहुन्छ म एकछिन पछाडि बोल्नुहोस्, मजाले बोल्नुहोस्, नझारी नहाल्नुहोस् है प्लिज है। गेस्टमा चाहिँ अतिथिहरू आउनु, अतिथि भव के भगवान् स्वरूप हुन्छ भन्ने त्यस्तो कुरा एकदम गर्नु होला है।
ल
ल बोल्नुहोस् सुनिता गिरीजी, तपाईँ बोल्नुहोस्, के भन्नुहुन्छ यो विषयमा?
भागे झारे होइन यो आफै भाग्यो।
झारे गएन होइन फेरि दोष नलाउनु यहाँ, झारे गएन।
आफै गएको है बिचरा।
होइन, किन बोल्न आउनुहुन्छ? बोल्नु न, के आफ्नो आफ्नो कुराहरू राख्नु। गाउँको हुनुहुन्छ भने भन्नु कुन गाउँको हो, म कुरा गर्छु, त्यो आइमाई कस्तो हो के हो भन्नु, कुरा गर्नुपर्छ है यही बेलामा।
ल सानोजी आउनुभयो, भन्नुहोस् सानोजी।
भान्जा भान्जा भन्नुहुन्छ त।
बोल्नु सिस्टर, सानो सिस्टर बोल्नुहोस् त।
हेलो, के भन्न आउनु भएको भन्नुहोस् भन्नुहोस्। सानो नानी तपाईँ जानुहोस्, तपाईँ यहाँ
अरे यार,
मेरो महँगो बोर्डमा बस्ने भनेको
महँगो बोर्ड आन्टी, महँगो बोर्ड साँच्ची।
है कान्छ त्यो उनीहरूको त खानदानी मान्छे हो नि त त्यो आयुषको मामा घर त त्यत्रो।
अनि आमामा आन्टी सानो दान गरेका छन् भन्दाखेरि त्यही आए, त्यसले गर्दाखेरि विजेत भएको भनेको विजेत भन्दा पनि लास्टै भएको क्या फ्यामिलीमा, थाहा छ? त्यसले नै गर्दा हो। उनीहरू भनेको त बहुत खानदानी मान्छे हो नि आन्टी, हजुरबाको पालादेखि खानदानी हो त। चले गुनेको
आयुष भाइको, अर्जुन भाइ होइन, आयुष भाइको बाबापट्टिको मान्छे पनि राम्रो हुनुहुँदो रहेछ नि त होइन, जे भए पनि सम्पत्ति त दिनुभएछ त।
बाबाहरू उता बाबाहरूको पट्टि आमामा तपाईँहरू त्यो ठाउँमा जानु त यति समान ऊ हुन्छ कि त्यही आइमाईले गर्दाखेरि बाउ मरेपछि जब बाबा मर्नु भयो नि आयुषको, तबदेखि शत्रुता भएको, अब मुद्दा चलेको, त्यहाँबाट भनेको आयुषलाई सबै सम्पत्ति सबै आमाले लामो लामो हानिहाल्यो, आयुषलाई एक रुपियाँ पनि दिएन, सम्पत्ति सबै गामगुम। अनि त्यसपछि त्यो पहिलेको बुढा दोस्रो बुढासँग सबै त्यो के के गर्यो यताउता गरेर पैसा सकायो, रमाइलो गर्दै कता कता के के गर्दै। अनि त्यसपछि आयुष भाइ अनि फुकाराम अब त्यो अब आफ्नो घरमा पनि जान पाएन बिचरा, सबैले हेला गर्ने भए, अब कहाँ जाने त, मामा घरमा बसेर। हजुरआमा चाहिँ भगवानै हुनु, हजुरआमा त लास्टै, म त हजुरआमालाई त सबैभन्दा हजुरआमालाई चाहिँ पाउदेखि ऊसम्म म प्रणाम गर्छु। यस्तो हजुरआमाहरू आमा त के, हाम्रो आमाहरू पनि त्यति छैन होला, हजुरआमा त्यसरी हुर्काएको त्यो बिचरा त्यो गाईको दुध चुसाउँदै आयुष यसरी यसो यसो गरेर गाईको दुध चुस्न जान्थ्यो त्यत्रो बच्चादेखि नै, त्यसरी पो हुर्केको त आयुष त।
भाइले आफैले भनेको छ नि, भाइले आफैले ब्लगमा भनेको छ नि त, गाईको दुध म चुस्न जान्थेँ यसरी आमाको त्यो सम्झेर।
अनि आमा छैन त बिचरा, अनि के गरोस् त बिचरा भाइले पनि। अब हजुरआमाले त्यही गाईको दुध खुवाउँदा खुवाउँदा हुर्काएको हजुरआमाले, अनि उसले आमा चाहिँ कसलाई भनोस्, त्यही हजुरआमालाई भन्दैन
अझ मैले पढाएर दुःख गरेर ए बाबा एउटा पेन्सन पाएको मान्छेले छोरालाई पढाउनलाई त्यो विदेश गएर दुःख गर्नै पर्दैन कि, त्यही पेन्सन पुग्छ।
नै, बाउले पढाएको के को त्यसले पढाउँछ, त्यही पिल्सिङले पढेको आयुष के को हजुरआमाले पढाएको के को त्यसले पढाउँछ हो आन्टी।
हावा हावा कुराहरू, त्यो हावा कुरा चाहिँ मसँग फेस टु फेस भेट्न लाउनु, त्यसलाई बोल्न लाउनु एकचोटि, म बोल्छु। त्यसले पढाएको अरे थुक्क आयो। त्यस्तो पनि त्यसले पढाएको त्यो आयुषलाई।
त्यही पनि होइन, यो द्वन्द्व पीडितमा बित्नु भएको मान्छेहरूलाई सरकारले धेरै सुविधाहरू दिएको छ के, दिएको थियो कि दिएको छ पनि छ अहिलेसम्म।
हो नि त।
उनीहरूलाई पेन्सन आउने डबल आउँछ। उनीहरूलाई पहिला जुन बेला बित्नुभयो, उहाँको बुवा बित्नुभयो नि, त्यतिखेर पनि सरकारले धेरै दिएको हुन्छ, दिएको थियो। र त्यही पेन्सनले उसले राम्रो तरिकाले गरेको भए त्यो पेन्सनले उनीहरूलाई आमा छोरालाई मजाले खान पुग्थ्यो, लाउन पुग्थ्यो, बाउको सम्पत्ति पाएको थियो, त्यही छोरा हेरेर बसे भइहाल्थ्यो नि त। आज यो दिन देख्नु पर्थ्यो त, देख्नु पर्दैन थियो नि त, हामीले पनि सुन्नु पर्दैन।
फेरि बाउको सम्पत्ति सानो होइन नि फेरि आन्टी, सानो सम्पत्ति होइन नि। त्यतिखेरको जमानामा 27 लाख कि 28 लाख रुपियाँ निकालेको, 28 लाख रुपियाँ भनेको अहिले भनेको 40-50 करोड हुन्छ त्यतिखेरको जमानाको सम्पत्ति आन्टी।
हो हो
त्यस्तो धनी मान्छे हो, नहुने होइन के, धेरै भएको हो। त्यो भाइलाई त नागै बनाएर छोडेको हो क्या त्यो भान्जालाई।
हो नि। अनि त्यही त नि भनेको त्यही कुरामा होइन त अर्जुन भाइ होइन, बुलेट बाइक मैले बुलेट बाइक किनिदिएको त्यो जमानामा कसले किनिदियो? बाउको सम्पत्ति बेच्यो, जहाँ हो त्यत्रो सम्पत्ति बेचेर 2-4 लाखको बुलेट बाइक किन्नु कुन ठुलो कुरो भयो त? कुन ठुलो कुरो भयो?
खै त्यसले किन्यो र बुलेट बाइक किनेन होला हौ, त्यो पनि गफै हान्यो होला। कहाँ भनेछ त्यसले बुलेट बाइक किन्यो भनेछ, कहाँनिर भनेछ?
होइन भाइ, ठिकै छ, भाइको छ त्यो हामीले पनि देखेको छ होइन, किनेको भए पनि त्यो पनि त बाउको सम्पत्ति बेचेरै किनेको होला नि त, उसको त सम्पत्तिले देखि होइन होला। अनि जुन यो स्कुलको मैले फिस तिरेँ, यो तिरेँ, त्यो तिरेँ, बाउकै सम्पत्तिले तिरेको हो नि त, बाउकै पेन्सनले तिरेको हो। उसको पेन्सन अहिलेसम्म अर्कासँग गएपछि त पेन्सन खान नपाउने, त्यो आमाको पेन्सन त छोरालाई जानुपर्ने होइन।
त्यो भन्दा पनि काठमाडौँको बाउले जोडेको जग्गा पनि
बुलेट बाइक त मामाको पो हो त दुर्गा दिदी,
हो र?
मामाको हो, उसको होइन।
अनिल मामाले किनिदिएको हो त्यो आयुषलाई, क्यारे अनिल मामाले चाहिँ किनिदिएको हो त्यो आयुषलाई, भान्जालाई किनिदिएको हो। के को त्यसले किनिदेला हौ?
ए
आमा होइन, अनिल मामाको हो अरे यहाँ धरान।
ए अनिल मामाको हो? ए
भाइको होइन, मामाको हो।
अनिल मामाको होइन,
भन्दैन थियो त। अनि यहाँ हेर्नुहोस् त म, अनि मैले
त्यही त हिजो भिडियोमा त्यसो भन्दैछ क्या, मैले तँलाई बाइक किनिदिएँ त्यो बेला अरे, अनि तँलाई फिस तिर्दिएँ अरे।
अनिल मामाको चाहिँ होला।
एउटा आमाले मैले तँलाई 9 महिना राखेँ, पेटमा राखेँ, तँलाई जन्माएँ, तँलाई खुवाएँ, तँलाई बढाएँ, तेरो गुँ धोएँ, तेरो मुख सोरेँ, तँलाई सुताएँ, तँलाई उठाएँ भने यो कस्तो आमा हो? आमाले त पाएपछि म पनि आमा हो, मैले पाएपछि मेरो सन्तानलाई गर्नै पर्छ नि, त्यो त गर्नु पर्दैन।
त्यो पनि गरेन हौ त्यसले त।
त्यो पनि गरेन होला, अहिले हामीले जति गरेको पनि छैन होला।
के को गर्छ हौ, के को गर्छ हौ? तपाईँहरूले जति गरे, तपाईँहरूले आमाहरूले जति माया गरे जस्तो आयुषलाई त्यसले माया गरेको भए आयुष यो ठाउँमा हुन्थ्यो? तपाईँहरूले त आयुषलाई त आफ्नो बच्चाहरूभन्दा पनि धेरै माया गर्नुहुन्छ आन्टी। मलाई त यस्तो लाग्छ कि होइन, जन्म नदिए पनि कर्म दिनेहरू त धेरै रहेछन् भन्ने अहिले यस्तो हुन्छ नि, मनमा भित्र फिल हुन्छ क्या मलाई, धेरै फिल हुन्छ। आयुष
हामीले त्यत्तिकै माया चाहिँ गरेको होइन कि भाइ, होइन अर्जुन भाइ, हामीले त्यत्तिकै माया यस्तरी क्रेजी भएर एउटा आफ्नो भाइ सर, एउटा छोरा सर, एउटा आफ्नो दिदी दाजुभाइ सर त्यत्तिकै माया चाहिँ गरेको होइन कि। उसको यही इनोसेन्ट आज उसले हिजो प्रश्न किन भन्नु पर्यो, बाध्य पार्यो त, मान्छेहरूले गर्दा बाध्य पारेको नि त भन्यो, त्यो भनेको पनि ठिक हो एक प्रकारले। मान्छेले किन बोल्नु पर्थ्यो, नबोले हुन्थ्यो भन्दा होइन, जुन कुरा सत्य हो त्यो उसले भन्यो, तर नराम्रो त भनेन नि त। उसको फ्यामिली चाहिँ खुसी हुन देऊ, मलाई बारम्बार नसोध, उसलाई पनि टर्चर नदेऊ, जिन्दगीमा उसको पनि अगाडि बढ्न देऊ, आमा भनेको आमै हो, सम्मान छ भनेर भनेको छ नि त। यसमा नराम्रो चाहिँ के भनेको छ त? तर मान्छेले यसलाई तोड मरोड गरेर ह्यान ट्यान ऊ गरेर केही पनि फाइदा हुनेवाला छैन। के गरिलिन्छौ तिमीहरूले? केही गर्न सक्दैन, 2-4 दिन भुट्छौ, भुटेर के गर्छौ?
होइन, मान्छेले त गरेको ऊ पनि लाइभमा आएर किन त्यो अहिले बिहानै लाइभमा आएर नाटक किन गर्ने?
अनि
नाटक के गर्न खोज्यो त्यसले?
एउटा कुरो भनौँ आन्टी,
हजुर।
यस्तो आइमाईहरू नि आन्टी आफ्नो इज्जत छैन क्या यिनीहरूको, यसको इज्जत छैन होइन। म सिधै कुरो भन्नुपर्दा है, जति गिराउनुसम्म गिराइहाल्यो आयुष भाइलाई, अब यहाँभन्दा त गिर्ने ठाउँ पनि छैन होला त्यसको, इज्जतै छैन कसम मलाई आन्टी। यो आइमाईको इज्जत बिज्जत सब बेचेर खाएको हो, हजुरआमाले पनि यसलाई लखाटेको हो होइन, सिधै कुरो भनेको मैले, आमाले पनि लखाटेको यसलाई, हजुरआमाले पनि यी सबै इज्जत गाउँभरि सबै बेचेर सबै भ्याएर हिँडेको हो क्या यो बाइफाले हो होइन।
हजुरआमाले पनि त्यस्तो गरेर लखाटेको हो यसलाई। यो भनेको काम छैन, यसले आफ्नो इज्जत छैन, आफ्नो इज्जत पनि छैन, छोराको इज्जत पनि फ्याल्दिन आँटेको आइमाई हो क्या आन्टी। यो यस्तो खालको आइमाई हो क्या।
लु लु सुनिता गिरी बोल त लु, तिमीले अघि त भाषण दिँदै थियौ अरे, लु बोल त यहाँ, बोल बहिनी बोल।
किन मिटाउँ बसेको? नबोल्ने भए तल झारिदिएँ मैले, किन रिक्वेस्ट गरेको बेकार?
तान्नु बोल्न दिनु एकछिन, एकछिन रोक्नु न, एकछिन रोक्नु, बोल्न दिनु।
एकछिन बोल्न दिनु त आन्टी, के भन्छ?
के भन्नुहुन्छ, बोल्न दिनु न एकछिन।
होइन, बोल्न दिनुपर्छ क्या यस्तो यस्तोलाई त बहुत भाषण हान्छ नि त तल तल बसेर।
बोल्न दिनु, बोल्न दिनु एकछिन, के हुँदैन।